मानिसहरूकै यो मौलिक कर्तव्य हो भनेर हामी भन्छौँ। अब यस्तो तरिकाले हामी एउटा हुल भएर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हामी अगाडि बढ्यौँ भने अनि अशान्ति खोज्न बादल पारीको देशमा जानुपर्छ। यो संसारमा त शान्ति शान्ति छ नि, हामी मानिस हौँ, अशान्ति भन्ने छैन, तर अज्ञानता अथवा शिक्षा अथवा गाइडको अभावमा हामी अशान्ति खोजिरहेका हुन्छौँ। अब त्यसरी नखोजौँ, अब हामी अरूलाई पनि सुनाऊ आफूले जानेको कुरा। संसारमा चाहिँ शान्ति स्थापना गर्नु छ भनेदेखि मैत्रीपूर्ण जीवन र सुरक्षित जीवन बिताउनु पर्छ भनेदेखि सबैले मनलाई शान्त गरौँ, त्यसैलाई मैत्री भन्छ होला। अनि सबैलाई कारुणिक दृष्टिले हेरौँ, जसलाई करुणा भन्छ। अनि मृदुता, असल व्यवहार गरौँ परस्परमा। अनि उपेक्षा, कसैले प्रगति गरेकोमा हामी ईर्ष्या नगरौँ। यिनै भगवान बुद्धका उपदेश हुन्। मैत्री, करुणा, मृदुता र उपेक्षा, यिनै चारवटा पोइन्ट्सलाई हामीले जीवनमा लगाउने प्रयत्न गरौँ। अनि शरीर, मन र वचनलाई अत्यन्त पवित्र राखौँ। अनि शान्ति खोज्न टाढा जानु पर्दैन, हाम्रै घरभित्र छ, हाम्रै समाजमा छ, हाम्रै संसारमा छ, हाम्रै देशमा छ। अनि संसारैभरि शान्ति नै शान्ति छ, अशान्ति कहीँ पनि छैन, जबकि हाम्रो मनमा शान्ति छ भने भन्दै सायद अब समयले पनि अलिकति होइन, अरे उहाँले हो रहेछ, पक्कै रहेछ। समयले पनि अलिकति, समयले त अब छोडेको त होइन, अब सधैँ 3 बजिहाल्छ, 4 पनि बजिहाल्छ, तर हाम्रो कार्यक्रम बाँकी रहन गएकोले यहाँहरूसँग फेरि कहिले भेटौँ त? यहाँहरू एउटा सानो भए पनि गुम्बा, छेउमा सानो भए पनि मन्दिर केही बनाउने गर्नुहोस्, त्यो अवश्य हुन्छ। आलमारीमा सजाएर राखिएको किताब, ब्याङ्कमा कोचिएर बसेको पैसा, त्यो काम छैन त्यसको। आलमारीमा सजाएर राखिएको किताब जो पढिँदैन भने त्यो किताबको कामै छैन, जलाइदिए हुन्छ। ब्याङ्कमा राखिएको पैसा जो चाहिँ हाम्रो कम्प्युटरमा हिसाब मात्रै छ, त्यो कसको पैसा? पुर्लोको मऱ्यो भने ब्याङ्ककै पैसा हो, त्यो कसैको पैसा होइन, त्यो काम छैन। बरु त्यस्ता पैसाहरूलाई अलिकति धर्ममा लगाउनु भयो भने आफ्नो परिवार पनि राम्रो, हाम्रो बाले आमाले हजुरबाले बनाउनु भएको गुम्बा पत, मन्दिर पत भावी सन्तानलाई पनि कति राम्रो, अत्यन्त राम्रो प्रभाव पर्ने त्यस्तो बनाउनु भयो भने राम्रो हुनेछ। यो जहाँ गएर पनि म भन्दैछु, आफू चाहिँ गर्ने होइन, बनाऊ भन्ने मात्रै हो। मेलबोर्नमा पनि एउटा बनाउनुहोस् भनेर चाहिँ एउटा कुरा राखेको छु, त्यसो गर्नुहोस्। यो चाहिँ एउटा छोडेर जाने कृति पनि हो, आफ्नो भावी सन्तानको निमित्त असल पथ पनि हो, मार्ग पनि हो भन्दै यो पनि अवश्य यहाँहरूले यसको निमित्त पनि अवश्य सोच्नु हुनेछ। सायद अब म त देख्न पाउँदिनँ होला, अहिले 63 64 पनि लाग्नु आँट्यो अब है, 64ले त अब के देख्ला र। अघि कि त अघि त्यो आफूलाई योग्य बनाउन जङ्गल पसेको यो भविष्य द्रष्टा जस्तै म पनि पसिहाल्नु पर्यो। पसिहाले काठमाडौँ भन्दै गरेको गुम्बा कसले कम्प्लिट गर्ने? झन् पापमाथि पाप, बरु बामे सरेर भए पनि बाँचौँ र गुम्बा चाहिँ कम्प्लिट गरौँ भन्ने लागेको छ भने म यहाँ हजुरहरूलाई चाहिँ किन एउटा बनाउनुहोस्, म नबनाउला त, यसरी म भन्न अवश्य सक्छु। त्यो अवश्य गर्नुहोला, सबैजना मिल्नुहोला है। सबैजना मिलेर हामीले गऱ्यौँ भने हामी जिन्दगीमा जे पनि गर्न सक्छौँ, तर मिलेन भने जिन्दगीमा हामी केही पनि गर्न सक्दैनौँ, निरर्थक जीवन बित्छ। त्यसै त्यसै रत्न समान मानिसको जीवन हामी खेर फ्याँक्छौँ, कहीँ कतै पाप पनि लाग्छ। यस प्रकारको पाप कसैले नलागोस्, धर्मै धर्ममा जिन्दगी बितोस्, सबैजना एक भएर रहन्। हाम्रा नेपाली दाजुभाइहरू संसारका जो कुना कुना पुगेका छन्, सबको एक मन होस् भन्दै आज फेरि फेरि पनि यहाँहरूलाई भेट्ने, अब यो त के भन्ने, अब आशा गर्दै एउटा आशा मात्रै हो है। अब त्यो एउटा सोचाइ चाहिँ राख्नुपर्ने हुँदो रहेछ, किनकि सपना बेगरको मानिस मानिस होइन भनेर पनि म पनि भन्छु, सबैले भन्छन्। एउटा सपना बोकेको छैन भने उसको जिन्दगी बेकार खेर गइरहेको हुन्छ। अनि फेरि अर्को साल आउने सपना हो कि मेरो भन्ने जस्तो कहीँ कहीँ पनि यहाँहरूले अनुमान लगाउनु भयो होला। सम्भव त हुन पनि सक्छ, यहाँहरूले चाहनुभयो भने म आउन सकिहाल्छु, यो हावामा उड्ने गाडीले ल्याइहाल्छ, भो थपक्क राखिदिइहाल्छ, केही फरक पर्दैन भन्दै यहाँहरू सबैसँग म बिदा दिन चाहन्छु, किनकि मैले केही धेरै समय लिएँ कि क्षमा पनि पाउँछु। भवन्तु सर्वमङ्गलम।
धेरै धेरै धन्यवाद गुरु आचार्य कमल लामा तामाङज्यूलाई। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो प्रमुख अतिथिबाट सानो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन दीपक खड्काज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
कसरी सुरु गर्ने? म त नतमस्तक भएँ वास्तवमा। आज यस कार्यक्रमको अध्यक्षज्यू निमा शेर्पाज्यू, नेपालबाट पाल्नुभएको धर्मगुरु आचार्य कमल तामाङज्यू, यहाँ मञ्चमा आसीन हाम्रो शाक्यजी, नारायण दाई, पद्म शाक्यजी, नारायण दाई, अर्जुन तामाङज्यू, आमा, हाम्रो अर्को राइजिङ हाम्रो कम्युनिटीको एउटा स्टार, एउटा धर्मगुरु, अनि सम्पूर्ण आमा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण संस्थाबाट आउनुभएको र पत्रकार मित्रहरू र हाम्रो खेलाडीहरू सबैजनालाई आज यो बुद्ध जयन्तीको उपलक्ष्यमा सर्वप्रथम त म यहाँहरूलाई शुभकामना टक्र्याउन चाहन्छु। यो धर्मको यो बुद्ध जयन्तीको बारेमा यति ठुलो हामीलाई ज्ञान बाँड्नलाई आज नेपालदेखि पाल्नुभएको गुरु आचार्यले यति भन्नुभयो, म त नतमस्तक भएँ वास्तवमा। साँच्चीकै यति ठुलो हरेक वर्षमा आउँदाखेरि यही ठाउँले अलिअलि ज्ञान त पाइन्छ नै, तर आजको ज्ञान मलाई साँच्चीकै धेरै भित्र गयो जस्तो लाग्छ र म यहाँलाई कमिटमेन्ट पनि गर्छु। I will try to म यसलाई चाहिँ अरू प्र्याक्टिस गर्नलाई मेरो श्रीमती पनि इन्करेज गरिरहेको छन्, उनले पनि बुद्ध धर्ममा धेरै छन्। र आजको दिन वास्तवमा जति पहिला आजभन्दा 2641 वर्ष अगाडि जरुरी थियो, त्योभन्दा धेरै गुणाले जरुरी छ। हुन त त्यहाँ यता कता नपढिएको होइन, बुद्ध आफै पनि त्यो दरबारमा भएको डिस्प्युट, अर्को पानी, मान्छेहरूले पानी नपाउने, दुनियाँ पानीसँगको डिस्प्युट, दुनियाँ डिस्प्युटहरूको बारेमा पढ्यौँ। त्यो डिस्प्युटलाई कसरी चाहिँ, त्यो अशान्तिलाई कसरी शान्तिमा परिणत गर्ने त्यो खोजीमा बुद्ध आफै लाग्नुभयो। त्यस कारणले समस्या जहिले पनि थियो, एक्जिस्ट थियो र समस्या छ र समस्याको समाधान बुद्धले त्यही भन्नुभएको छ, समस्या छ तर समस्याको समाधान पनि छ। तर हामीसँग सबैजनासँग समाधान छ। समाधान के हो भने अहिले भर्खर पनि गुरुले भनिसक्नुभयो, समाधान भनेको हाम्रो इगोलाई हामीले चाहिँ सबभन्दा इगोलाई पन्छाउन कोसिस गर्नु पर्यो। अहिले भर्खर हामी आउँदाखेरि यहाँ फुटबल खेल्दै हुनुहुन्थ्यो। इगो भनेको एउटा जितको इगो हो। फुटबल खेल्ने खेलाडीहरूमा एउटा जितले गर्दाखेरि सानो डिस्प्युट देखेँ मैले। मलाई कस्तो लाग्यो भने हामी बुद्धको देशबाट आएको मान्छेहरू, बुद्धको डिसेन्डेन्टहरू, र हामी आज बुद्ध जयन्ती मनाउँदैछौँ। त्यो बिचमा हामीले किन त्यो इगोलाई फेरि हामीले कहाँबाट त्यो इगो लिएर आयौँ, किन बिर्स्यौँ? त्यहाँ त्यो हामीले बुद्ध, हामी बुद्ध जन्मेको देश, बुद्धको उपदेश अनुसार हामीले त्यो इगो लिनुहुन्न भनेर खेलमा जित्नै पर्छ भन्ने छैन, यो कम्पिटिसन होइन। त्यस्तै जिन्दगीमा सधैँ जित्नुपर्ने जरुरी छैन। जित त्यो बेलामा जितिन्छ जब तपाईँले सबैजनाले बराबर जित्या हुन्छ। तपाईँ एकजना मात्रै जित्नुभयो भने त्यसले इगो डेभलप गर्छ। त्यस कारणले हामीले हारलाई पनि जितको स्वीकार गर्नुपर्छ। कहिलेकाहीँ हार सबभन्दा ठुलो जित पनि हुन्छ।
त्यो यो कुराहरू हामीले चाहिँ मनन गर्न सक्यौँ भनेदेखि वास्तवमा हामी साँच्चीकै हामीले एउटा बुद्धको देशमा जन्मेको, हामी बुद्धको डिसेन्डेन्ट हो भन्ने कुरा त्यो बेलामा मात्रै हामी गर्व गर्न सक्छौँ, जब हामीले चाहिँ बुद्धको प्रिन्सिपललाई हामीले चाहिँ व्यवहारिक व्यवहारमा उतार्न सक्छौँ। र यो आजको बुद्ध जयन्तीको अवसरमा नेपालमा 20औं वर्षदेखि नभएको चुनाव आज नेपालमा चुनाव हुँदैछ एउटा स्थानीय तहमा। त्यो चुनावमा बुद्धको कृपाले शान्ति होस् र नेपालमा यसले अब नयाँ शान्ति र नयाँ उन्नति होस्, एकदम शान्तिपूर्ण वातावरणमा सबै कुरा समाधान होस्। र हामी यहाँ बस्ने मान्छेहरू वास्तवमा मलाई आज एकदमै साँच्चीकै खुसी लागेको छ। यहाँ धेरै संस्थाहरू, 8-10वटा संस्थाहरू सबै एकै ठाउँमा जम्मा भएर गर्ने सबैले बुद्ध गर्ने को एउटा कार्यक्रम गर्ने भनेको त्यो पनि बुद्धको एउटा उपदेशको हामीले पालना गर्दैछौँ जस्तो लाग्छ। र यति मात्रै 8-10वटा संस्था मात्रै नभएर सिङ्गो अस्ट्रेलियामा बस्ने नेपालीहरू संस्था होस् या व्यक्तिगत व्यक्तिहरूले एउटा बुद्ध जयन्ती जस्तो महत्त्वपूर्ण दिनलाई हामीले मनाउन सक्यौँ र त्यसलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने यो हामी सबैजनाको कल्याण हुन्छ र हामीले हाम्रो बुद्धको उपदेशलाई हामीले संसारभरि पुर्याउन सक्छौँ। हामी अस्ट्रेलियामा बसेका छौँ, हामी सबैजना नेपालको दूतहरू हौँ। अस्ट्रेलियामा हामीले भन्दाखेरि नेपालमा हामी बुद्धको देश हो भनेर हामी गर्व गर्छौँ, तर हामी बुद्धको देशको हामी असाध्यै शान्तिप्रेमी मान्छे हौँ भनेर भन्न पनि हामीहरू पुर्याउन सकौँ। र म आज धेरै टाइम लिन चाहन्न। मैले यस्तो राम्रो राम्रो मलाई त लाग्छ त्यही अघि भर्खर उहाँ गुरुले भन्नुभयो जस्तै बुद्धत्वको लागि धेरै अगाडि बढिसक्नु भएको दुईजना गुरु आचार्यहरू यहाँ हुनुहुन्छ। उहाँहरू यति धेरै हामीलाई चाहिँ उहाँहरूले इन्लाइट गर्नुभयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँलाई यहाँको यात्रा सुखद होस् यहाँ बस्दाखेरि। र म एउटा कुरा यहाँ नान्तिन टेम्पल उसमा ओलोङ्गोङमा छ, त्यहाँको भनरेबललाई म राम्रोसँग चिन्छु। त्यस कारणले मैले हजुरलाई त्यहाँ लैजाँदा लगेर केही कार्यक्रम गर्नु छ भनेदेखि I would be very happy. त्यस कारणले म अरुणजीसँग पनि म कुरा गर्छु र निमाजीसँग कुरा गर्छु। र धेरै धन्यवाद सबैजनालाई बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना, सुख शान्ति समृद्धि होस्। Thank you, thank you very much.
धेरै धेरै धन्यवाद दीपक खड्काज्यूलाई। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र आजको यस कार्यक्रमको समापन गरिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। निमा ग्याल्बो शेर्पाज्यूलाई यस कार्यक्रमको समापन गरिदिनु होला र हजुरहरूमाझ म पनि बिदा हुन चाहन्छु। लासो फ्याफुला, नमस्ते।
धन्यवाद बहिनी। प्रमुख अतिथि नेपाली महावाणिज्य दूत दीपक खड्काज्यू, नेपालबाट पाल्नुभएका विशेष अतिथि आचार्य धर्मगुरु कमल तामाङज्यू, निन्फाको अध्यक्ष अरुण तामाङ भाइ, हाम्रो यो शान्ति दूत आचार्य राजन शर्माज्यू, अगुवा समाजसेवी डाक्टर नारायण पन्ज्यू, पदम दाई, अरू उपस्थित मेरो आदरणीय समाज, विभिन्न समाजबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधि दाजुभाइ दिदीबहिनीहरू र भक्तजनहरू अनि खेलाडी मित्रहरू, यो आजको 2641औँ बुद्ध जयन्तीमा हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो समयको बावजुद धैर्य धारण गरी गुरुको वचन सुनिदिनु भयो, यसको लागि यहाँलाई म पुनः धन्यवाद दिन चाहन्छु। यो हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गरेर विभिन्न माध्यममा पुर्याइदिनु भयो पत्रकार मित्रहरूलाई म हार्दिक हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसदेखि बाहेक हाम्रो विभिन्न संस्थाहरू, हाम्रो बुद्ध दर्शन समिति, तमु समाज, छन्त्याल समाज, गुठी अस्ट्रेलिया, तामाङ समाज, त्यस्तै गरेर रूपन्देही सामाजिक सञ्जाल, अरू को को हुनुहुन्छ, मगर समाज, सबै समाजहरूलाई म हार्दिक धन्यवाद दिन्छु। तपाईँ हाम्रो सबैको प्रयासले गर्दाखेरि यो कार्यक्रम चाहिँ चिटिक्क चुस्त दुरुस्त हुन पुगेको छ। अब यो धन्यवाद दिने क्रमसँगै म अलिकति कुरा के जोड्न चाहन्छु भने, आजभन्दा 2641 वर्ष अगाडि एकजना राजकुमार सिद्धार्थ गौतम, राजकुमार र राजपरिवारमा जन्मेको मान्छे, दरबार वरिपरि घुम्दै भन्दा अगाडि नै गुरुहरूले भनिसक्नुभयो, म पनि अलिकति छोटो यहाँहरूलाई आफ्नो तर्फबाट भन्न चाहन्छु। दरबार अगाडि घुम्दै जाँदाखेरि उहाँले चाहिँ दुःख देख्नुभयो, रोगी मान्छे देख्नुभयो, असहाय देख्नुभयो, मृत शरीरहरूलाई देख्नुभयो। त्यसपछि उहाँले उसको आफ्नो रथ चलाउने सारथीले सोधेर यो के भइरहेछ त भन्दाखेरि संसारमा दुःख छ, हो यो संसार साह्रै दुःखी छ भनेपछि राजकुमार सिद्धार्थ गौतमले यही दुःखलाई अब मुक्त गर्नको लागि राजकीय सुख चयन सबै त्यागेर आफ्नो चलाइरहेको रथलाई पनि छाडेर चाहिँ वन आफ्नो ध्यान तपस्यामा जानुभयो। 6 वर्षसम्म ध्यान गरिसकेपछि उहाँले ज्ञान प्राप्त गर्नुभयो। अनि ज्ञान प्राप्त गरेको 45 वर्षसम्म त्यति बेलाको जमानामा सकेसम्म आफ्नो पाउले कष्ट गरेर चाहिँ यो संसारमा दुःख छ, दुःखलाई मुक्त गर्नुपर्छ, दुःखको कारण छ, दुःखलाई मुक्त गर्नुपर्छ, दुःखलाई मुक्त गरिसकेपछि यो संसार सधैँभरि रमाइलो हुन्छ भनेर चाहिँ उहाँले चारैपट्टि आफ्नो विचारहरू बाँड्नुभयो। त्यसै सिलसिलामा चाहिँ उहाँले चाहिँ यो चार आर्य सत्य, दुःख, दुःखको कारण, दुःखको निदान र यो दुःखबाट मुक्त भइसकेपछि संसार रमाइलो हुन्छ भन्ने यो चार आर्य सत्ताहरूलाई चाहिँ व्यवहारमा उतार्नुको लागि चाहिँ उहाँले अष्टाङ्गी मार्ग भनेर चाहिँ 8वटा उहाँले चाहिँ फेरि उपदेशहरू बाँड्नुभयो मुख्य रूपमा। त्यसले गर्दाखेरि हामीले यो संसारलाई चाहिँ राइट भिजन, राइट थोट, हामीले राम्रो हिसाबले हेर्नु पर्यो, राम्रो हिसाबले बुझ्नु पर्यो, दया माया करुणा राखेर चाहिँ हामी यो संसार चलाउनु पर्छ। ईर्ष्या, द्वेष, डाहलाई चाहिँ हामीले त्याग्नुपर्छ भन्ने कुरै आजसम्म बुझ्दै आइरहेछौँ र यही कुरा हामीले बुझिरहेछौँ। यही कुराले गर्दाखेरि आज संसारमा धेरै बुद्धिज्महरू चाहिँ बुद्धको फिलोसफरहरू चाहिँ बढिरहनु भएको छ। बुद्धलाई कसैले धर्मको रूपमा हेर्छ, कसैले दर्शनको रूपमा हेर्छ, कसैले जीवन जिउने तरिकाको रूपमा हेर्छ। मेरै काम गर्ने साथीहरूले पनि बुद्धिज्म भनेको एउटा पार्ट अफ लाइफ हो भन्छ, हो पनि जस्तो लाग्छ। माइन्ड your own business, आफ्नो काम गर, अरूले के गर्छ उसलाई डिस्टर्ब नगर, संसार त्यसरी नै चल्छ भनेर चाहिँ कतिले त्यसरी पनि बुद्धिज्मले लिनुभएको छ। त्यसो भएकोले गर्दाखेरि यो सिक्दै सिकाउँदै जाने कुरा हो। यस्तो दर्शनहरू हामी सुन्दै जाउँला, कमसेकम पनि दया माया र उहाँले अघि करुणा भन्नुभयो, करुणा पनि हामी राखौँ। ओहो कोही मान्छे पानीमा डुबेको छ भने त्यो पानीमा डुबेको छ बिचरा भन्नुभन्दा पानीमा डुबेर आफू पनि त्यो मान्छेले रेस्क्यु गर्नेतिर हामीले सोच्नु पर्दैछ भन्ने कुरा मैले पनि आज बुझ्ने मौका पाएँ। यो कुरालाई अझै बढ्दै लैजाउँला। र अब यति भन्दै जाँदाखेरि बुद्धिज्म नेपालमा अझै धेरै रूपमा फैलिनु पर्ने हो, जुन रूपमा फैलिरहेको छैन। अहिले अरू देशहरूमा जुन रूपमा बुद्धिज्मको विषयमा चाहिँ कुराकानी भइरहेछ त्यो भइराखेको छैन। र त्यसो भएकोले गर्दाखेरि मैले केही महिना अगाडि थाइल्यान्डमा भ्रमण गर्नु जाँदाखेरि एउटा सानो बुद्धको मन्दिरमा जाँदा त्यहाँ 10-12 हजार श्रद्धालु भक्तजनहरूको चाहिँ भिड देखेँ। त्यस 300 भाट तिरेर जानुपर्छ। महिनामा 3 लाख जति मान्छेहरू त्यहाँ भ्रमण गर्छन् अरे। त्यहाँ भ्रमण गर्ने मान्छे कोही पनि बुद्धिस्ट होइनन्, सबै वेस्टर्नर हुन्, पश्चिमका मान्छेहरू हुन्। त्यसो भएकोले गर्दाखेरि यो वातावरण चाहिँ हामीले नेपालमा पनि बनाउनु पर्यो, लुम्बिनीमा पनि बनाउनु पर्यो। लुम्बिनीलाई चाहिँ मुस्लिमहरूको मक्का मदिना जस्तै लुम्बिनी चाहिँ सारा बुद्धिस्टको केन्द्र बनाउनु पर्यो। संसारमा 50 करोड बुद्धिस्टहरू छन्। यो 50 करोड बुद्धिस्टमा खालि 5% बुद्धिस्ट मात्रै नेपालमा गइदियो भने नेपालमा गरिबी छ, दुःख छ, असहाय छ। त्यो 5 करोड बुद्धिस्ट चाहिँ नेपालमा गइदियो भने त्यहाँको उद्योग धन्दा फस्टाउँछ, बाटो राम्रो हुन्छ, होटल राम्रो हुन्छ, तिनीहरूले काम पाउँछ। दिनौँ 15-20 2 हजार जति युवाहरू विदेशमा बेरोजगार भएर दुःख खोज्न गइरहेछ, त्यो दुःखको पनि मुक्त हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र त्यसको विषयमा मैले 5-7 वर्ष अगाडिदेखि वकालत पनि गर्दै गइरहेको छु। त्यसो भएर तपाईँ हामी सबै मिलेर चाहिँ नेपालमा चाहिँ बुद्धिज्मको बारेमा यो बुद्धिस्टले मात्रै गर्ने होइन, सारा नेपालीले चाहिँ मिलेर चाहिँ लुम्बिनी, कपिलवस्तु, रूपन्देही त्यो क्षेत्रको विकास गरौँ, बुद्धको बारेमा प्रचार प्रसार गरौँ। संसारभरिको मान्छेले कमसेकम एक दिन लुम्बिनी कस्तो रहेछ भनेर हेर्न, भेट दर्शन गर्न जाउँ जाउँ पारौँ। त्यो मात्रै भइदियो भने पनि नेपालमा 8-10 लाख वर्षमा टुरिस्टहरू जानेछन्। त्यो टुरिस्ट जानु भनेको नेपालको सबै क्षेत्रको विकास हुनु हो। त्यो हाम्रो बुझाइ हो। यो त्यस कुरामा हामी सबै लाग्नुपर्छ। अब अर्को कुरो लामा गुरुले अहिले भर्खरै भन्नुभयो, तपाईँहरूले पनि एउटा सेन्टर डेभलप गर्नुहोस्, त्यसले गर्दा मलाई पनि पटक पटक आउने मौका मिल्छ, वातावरण मिल्छ भन्नुभएको छ। हामीले सुरु गरिसकेका छौँ। यसको लागि हामीले सिड मनी 22-23 हजार पैसा राखेका छौँ। अबको केही वर्षमा सबैबाट वातावरण मिल्यो भने हामी एउटा नेप्लिज बुद्धिस्ट सेन्टर र बुद्धिस्ट गुम्बा हामी बनाउन पहल गरिसकेका छौँ। हामीले आफ्नो तर्फबाट सक्ने प्रयास गरिरहेछौँ। लगभग 10देखि 1.5 मिलियन जति पैसा लाग्ला, तर आँटेपछि पुग्छ भन्ने हामीले विश्वास लागेको छ। त्यसो भयो भने एउटा बुद्धिस्ट सेन्टर भयो भने संसारभरिको बुद्धिस्टहरू पनि त्यो ठाउँमा गएर चाहिँ नेपालको बारेमा इन्फर्मेसन लिने, बुझ्ने एउटा आधार हुन्छ।
त्यही आधारलाई बुझेर चाहिँ नेपालमा हामी धेरै टुरिस्टहरू पठाउन सक्छौँ। हाम्रो एउटा आस्थाको केन्द्र यहाँ बन्छ र लुम्बिनीदेखि लिएर सारा नेपालको विकास हुन सक्छ भन्ने हामीले एउटा पवित्र विचार राखेको छौँ, भावना राखेर यो कार्यक्रम गरेको छौँ। यो कार्यक्रममा यहाँहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने हामीले हृदयदेखि नै विश्वास गरेका छौँ। अब हामीले यहाँहरूले आइदिनु भयो, कार्यक्रम सुनिदिनु भयो, अझै पनि यहाँले दर्शन गर्न सक्नुहुन्छ। हामी भरे 5-6 बजीसम्म रहन्छौँ। हाम्रो यो बुद्ध कप फुटबलको समापन त्यतिखेर मात्रै हुन्छ। अनि यतापट्टि हामीले शाकाहारी खाना पनि बेचिरहेछौँ। हाम्रो तमु समाजले यो सेवा गरिरहनु भएको छ, त्यहाँ गएर खाना लिन सक्नुहुन्छ। त्यसदेखि बाहेक अब यहाँ आज यदि यहाँहरू चाहनुहुन्छ भने मैले विगत हामी शान्ति र्याली गर्थ्यौँ, 20 मिनट जति यो ग्राउन्ड वरिपरि चाहिँ बुद्धको झन्डा र यो ब्यानर बोकेर घुम्ने गरेको थियो। पानी परेको छैन अहिले। यदि यहाँहरू चाहनुहुन्छ भने हामी एउटा बुद्धम शरणम गच्छामि भन्दै एउटा शान्ति र्याली गरौँ 15-20 मिनटको। अनि त्यसपछिबाट हाम्रो बचेको उब्रेको चाहिँ प्रसादहरू छ, अनि प्रसादहरू खाएर चाहिँ हामी बिदाबारी गरौँला। यहाँहरू आइदिनु भयो, त्यसको लागि पुनः एकपटक हार्दिक धन्यवाद दिँदै आगामी दिनहरू पनि यहाँहरूबाट यस्तै सहयोग, सल्लाह, सुझाव र सद्भाव रहोस् भन्ने हुँदै पुनः एकपटक सबैमा सुखद बुद्ध जयन्तीको शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
सबैजनालाई फेरि पनि स्वागत छ र हामी फेरि यसरी जुट्छौँ, जुट्दैनौँ र जुटेको समयमा हामीले अविस्मरणीय मनाउनको लागि थोरै बेर एउटा वाकिङ जस्तो पनि हुन्छ र त्यो सँगसँगै शान्तिको सन्देश सानै भए पनि त्यो शक्तिशाली हुन्छ। सबैजना शान्ति र्यालीमा जुटौँ र सबैजनाले यो चौर परिक्रमा गरेर बुद्धम शरणम गच्छामि भन्दै चाहिँ हामी अगाडि बढौँ र सबैजनाको खुट्टा पनि तन्किन्छ, अलिकति व्यायाम पनि हुन्छ र त्यो साथसाथमै शान्तिको ध्वनिलाई पनि हामी यो वायुमण्डलमा, यो क्षेत्रमा हामीले प्रतिध्वनित गर्न सक्छौँ। सबैजना एकबद्ध भएर अगाडि बढ्नको लागि अगाडि आउनलाई म अनुरोध गर्छु। र तपाईँहरू अगाडि आउन चाहनुहुन्छ दर्शनका लागि भने पनि तपाईँहरू आउनुहोस् र यस पछाडि सुरु हुन्छ।
हेलो, कोही दर्शन गर्न चाहनुहुन्छ भने, लामा गुरुको दर्शन गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ र दर्शन गर्न सक्नुहुन्छ। अब हामी चाँडै चाहिँ यो शान्ति र्याली सुरु गर्दैछौँ। यो ग्राउन्ड वरिपरि सम्पूर्ण खेलाडीहरूलाई हौसला बढाउनुको साथसाथै बुद्धम शरणम गच्छामीको चाहिँ मन्त्र जप्दै हामी यो शान्ति र्यालीलाई अगाडि बढाउन गइरहेछौँ।
अब यो हाम्रो शान्ति र्याली अगाडि बढ्न गइरहेछ दाजुभाइ दिदीबहिनीहरू। सुरु त्यहाँ हाल्दैछ। अब शान्ति र्याली अगाडि बढ्न गइरहेछ। सबै अब लाइनबद्ध भएर अगाडि बढ्नु भएको छ। यहाँहरू पनि यो र्यालीमा सहभागी हुन सक्नुहुन्छ। ल भीमसेनजी, ल अब तपाईँले र्यालीलाई अगाडि बढाउनु होला है।
भाग्नु दाइ, भाग्नु।
संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं।
यता होला दाइ, यता राउन्ड।
बुद्धं गच्छामि, धम्मं शरणं गच्छामि,
यहीँबाट दर्शन लिउँ सबैजना।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि।
1, 2, 3. एकछिन फोटो खिच्दैछ। उहाँ दिदीसँग नि।
केही खाएर जानुपर्छ है।
खै यो बाँडौँ होला है।
नमस्कार। भर्खरै हाम्रो यो शान्ति र्याली सकिएको छ र भाग लिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै तपाईँ सम्पूर्णलाई आफआफ्नो यथास्थानमा आसन ग्रहण गरेर यो हाम्रो अब प्रसाद पनि ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले यो हाम्रो प्रसाद ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो भोलुन्टियर साथीहरूलाई सहयोगको लागि आह्वान गर्न चाहन्छु। प्रसाद सबैले ग्रहण गरिदिनु होला। Thank you.
यता लिएर आउन।
सरी, ओहो।
त्यो यस्तो के अरे खाता ल्याउनु भएको छ छैन?
हो र।
एउटा भाउजूलाई दिउँ। ए अनि यहाँ लामालाई खाता, लामालाई लामालाई
ए यो चाहिँ उता चढाउने हो। ए यता गरेर लाउने।
लामालाई दिनु, लामालाई दिनु।
ए यता लिएर बिजोग हुन्छ।
ल बाहिर भाउजू चाहिँ हेर्नु।
यहाँ अब खाता लाउने।
अब उहाँले ल ल ल दिनु लानु मेमे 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 ल। ल यता हेर्नुहोस्। अब।